सेठजी भन्नुहुन्छ, धर्मराज हजुर कति निर्दय हुनुहुन्छ, हजुर दयालु हुनुहुन्न। हेर्नुहोस्, म हजुरलाई एउटा प्रार्थना गर्न चाहन्छु। यदि मैले मेरो छोराको विवाह गर्नु पर्यो भने एक महिना अघि नै निमन्त्रणा कार्ड लेख्छु र हजुर मेरो छोराको विवाहमा जस्तै समस्या भए पनि, जुनसुकै काम भए पनि त्यागेर मेरो छोरालाई आशीर्वाद दिन आउनुहोस् है भनेर एक महिना अगाडि नै सूचना दिन्छु मेरो छोराको विवाहमा है। तर आज मेरो छोराबाट मलाई तपाईँले मलाई वञ्चित गरेर लाँदै हुनुहुन्छ भने दुई चार दिन अघि मलाई सूचना दिनु पर्दैन हजुरले। हजुरले मलाई त्यो यमलोकबाट आउँदैछु भनेर निमन्त्रणा दिनुभएको भए बैंकमा भएको पैसा सबै छोरा नातिको नामसारी गरेर जान्थे। मैले छोरा नातिलाई थाहा नदिई नदिई कमाएको कति सम्पत्तिहरू छ त्यो सबै उनीहरूको जिम्मामा हस्तान्तर गरेर म जान्थे। कति काम अधुरो र अपुरो बनाएर हजुर मलाई लिएर जाँदै हुनुहुन्छ, हजुर त निर्दय हुनुहुँदो रहेछ। धर्मराजले मुसुक्क हाँसेर भन्नुभयो, जब पुग्यो 10 खेल्नेको रस, जब पुग्यो 20 जवानीको रेस, जब पुग्यो 30 अनि दाजुभाइको अलिअलि रिस, जब पुग्यो 40 जहान बच्चा पालिस, जब पुग्यो 50 कानमा बतास, जब पुग्यो 60 हातमा लाठी, जब पुग्यो 70 कुनातिर भौतरी, जब पुग्यो 80 मजेरीमा बसी, जब पुग्यो 90 हब्बे न कब्बे, जब पुग्यो 100 यमराजाको भय। जति निमन्त्रणा दिए पनि थाहै नपाउने। तपाईँलाई मैले 4वटा चिठी पठाइसकेँ। अरे सेठजी भन्नुहुन्छ, कुन कुन चिठी नि? एउटा चिठी चाहिँ सावित्री दिदीको कपाल फुले जस्तै रे। बोले सद्गुरु महाराज की। त्यो चिठी भनेको कपाल फुल्नु, यो केश फुल्नु पनि चिठी हो। हामी कालो मेहन्दी लगाई लगाई यो चिठीलाई बिर्सिन्छौँ। अर्को चिठी भनेको दाँत फुक्लिनु हो। अघि अब संसारको धेरै चिज नखाऊ है, तिमी जन्मिँदा पनि दाँत थिएनौ, अब संसार छोड्ने बेला पनि दाँतले साथ दिँदैन भनेर दाँत फुक्लिनु हो। अर्को चिठी कानले नसुन्नु हो, कान नसुन्नु यो पनि चिठी हो। अर्को एउटा चिठी भनेको स्मरण शक्ति बिर्सिनु हो। चार चारवटा चिठी पठाए, तपाईँले टेक्निक लगाएर डाक्टरकोमा गएर सुनको दाँत राख्नुभयो, मेहन्दी लगाउनु भयो, अनि कानमा सुन्ने इयर होइन अब लगाउनु भयो, परमात्मालाई मैले पठाएको चिठीलाई तपाईँले काचककुचुक बनाएर फ्याँक्नुभयो डस्टबिनमा। त्यसैले तपाईँलाई थाहा नभएको हो, चिठी त मैले पठाएकै थिएँ। अब जाउँ सेठजी, ढोका खोल्न पाउनुहुन्न, तपाईँले दरवाजा खोल्न पाउनुहुन्न। सेठजी भन्नुहुन्छ, हे महाराज, हे धर्मराज, मेरो छोराछोरीलाई म एउटा चिठी लेख्न त मलाई टाइम दिनुहोस्। यति म चिठी लेख्छु, संसारमा म संसार छोडेर जानुपर्छ। हे मेरा छोरा नाति, हे पनाति हो, तिमीहरूले पनि एक दिन संसार छोड्नुपर्छ र बेलामै सबै धर्म कर्म गर्नु है भनेर म राम्रो एउटा चिठी लेख्छु भनेर चिठी लेखेर पिताजीलाई लिएर सेठजी यानि धर्मराज जानुभयो। स्वर्गमा पुगेपछि चित्रगुप्तको खाता लिएर चित्रगुप्त आउनुभयो। चित्रगुप्तलाई सोध्नुभयो धर्मराजले, यी सेठजीले के के धर्म गर्नुभएको रहेछ, स्वयं मलाई लिन जानु पर्यो। यमदूत पनि होइन, देवदूत पनि होइन, म स्वयं गएँ, कारण यिनले के के पुण्य गरेको छ हेरौँ त भनेर यसो हेर्न लगाउनु भएको त उहाँले हस्पिटल बनाइदिनु भएको रहेछ। बिमारीहरूले आफ्नो रोग निवारण गर्न सकियोस् भनेर हस्पिटल निर्माण गरिदिनु भएको रहेछ। अनि अर्को हेर्नु भएको त पाठशाला पनि बनाइदिनु भएको रहेछ उहाँले। बच्चाहरूले, युवाहरूले स्कुल कलेज पढेर विद्वान बनुन्, धार्मिक ज्ञान हासिल गरून् भनेर जुन गुरुकुल निर्माण गरिदिनु भएको रहेछ। अनि एक ठाउँमा उहाँले गाउँवासीले पानी पिउन पाउन् भनेर पानी पनि न यानि धारा पनि घर घरमा पुर्याइदिनु भएको रहेछ। अनि अर्को हेर्नु भएको त भगवानको सुन्दर मन्दिर पनि निर्माण गरिदिनु भएको रहेछ। भक्तहरूको मनको पुकार भगवानले सुनोस् भनेर मन्दिर पनि निर्माण गरिदिनु भएको रहेछ। ओहो सेठजी, तपाईँ त साह्रै धर्मात्मा हुनुहुँदो रहेछ। मन्दिर अनि धारा अनि पाठशाला अनि हस्पिटल, यस्ता तपाईँले पुण्यात्मक कार्यक्रम, पुण्यात्मक कर्म गरेर तपाईँले धेरै सम्पत्ति खर्चेर समाजमा सेवा गर्नुभएको रहेछ। तपाईँ धर्मात्मा हुनुहुँदो रहेछ। अनि सेठजी मुसु मुसु हाँसेर, अरे चित्रगुप्त, अरू पनि भन न, अरू पनि छन् नि मेरा श्री सम्पत्तिहरू, त्यसको पनि विवरण सुनाइदेऊ न भनेपछि यसो पल्टाउँदा त के पनि रहेनछ, खाली पाना, अरू त बाँकी केही पनि छैन, मैले जति भन्नु थियो त्यति भनिसकेँ। सेठजी भन्नुहुन्छ, तपाईँले लेख्नमा बिर्सिनु भएको होला, मेरो 7वटा त घरै छन्, त्यो घर चाहिँ किन यहाँ आइएन त? मेरो 7वटा घर छ नि त, त्यो घर पनि लेख्नु पर्दैन त भन्दा चित्रगुप्तले भन्नुभयो, अरे सेठजी, यो 7वटा घर त तपाईँको छोरा र नातिले आफ्नो नाममा नामसारी गरिसक्यो। मेरो जग्गा जमिन नि, मेरो 75 बिघा त जग्गा जमिन छ, त्यो जग्गा जमिन नि सेठजी, त्यो जग्गा जमिनमा पनि हजुरको लाल पूर्जामा हजुरको फोटो भएकोलाई यसरी क्रस मार्क्स लगाएर हजुरको नाम मेटाइदिएर अहिले छोराहरूको नाममा नामसारी भयो। अरे छोराहरूको नाममा नामसारी हुने बित्तिकै मेरो नाममा नआउने, अनि हस्पिटल, स्कुल, धारा, मन्दिर चाहिँ किन आयो त मैले बनाएको भनेर। अनि चित्रगुप्तले भन्नुभयो, किनकि मन्दिर पनि कसैको नाममा हुँदै हुँदैन, मन्दिर कसैको नाममा हुँदैन। कुनै पनि तपाईँको छोरा पनाति खनाति जनाति जति होस् कसैको नाममा हुँदैन। धारा पनि तपाईँले दुःख गरेर ल्याउनु भयो, खर्च गर्नुभयो, कसैको नाममा हुँदैन। स्कुल कलेज पनि कसैको नाममा हुँदैन।
हस्पिटल पनि कसैको नाममा हुँदैन। त्यसैले तपाईले खर्चिनु भएको हुनाले त्यो पुण्य तपाईले लिएर यहाँ आउनुभयो, बदलामा तपाईको निरन्तर नाम चलिरहन्छ, समाज सेवामा तपाईको स्मरण रहिरहन्छ, तर कसैको नाममा त्यो परिणत हुँदैन। तर जग्गा जमिन, तपाईको ब्याङ्क ब्यालेन्स, तपाईको सम्पत्ति सबै तपाईको छोरा नाति पनातिको नाममा जान्छ। त्यसैले यो चित्रगुप्तको खातामा लेख्न मिल्दैन, किनकि त्यो नामसारी भइरहने, नामसारी भइरहने। हिजो हजुरको जुजुबुवाको थियो, हजुरको भयो, भोलि अरूको हुँदै जाने। त्यसैले जुन परमात्माको नाममा, जुन समाज सेवाको नाममा जसले खर्चिनु भएको छ, त्यो एक एक हजुरहरूको एक एक सम्पत्ति परमात्माको खातामा लेखिनेछ। त्यसैले हजुरले जस्तो जस्तो पुण्य कर्म गर्दै जानुभयो त्यो परमात्माको खातामा लेखिनेछ। सेठजीले आफूलाई भाग्यशाली मान्नुभयो, मैले जानी नजानी समाज सेवा गरेँ र मलाई थाहा थिएन मेरो नाम चित्रगुप्तको खातामा लेखिन्छ भनेर, मलाई थाहा थिएन धर्मराज स्वयं विमान लिएर मलाई लिन आउँछ भनेर, तर मैले समाजमा आइपरेको सेवा मैले गरेँ, त्यसको लागि म आज भाग्यशाली भएँ, म पुण्य आत्मा भएँ। त्यसैले परमादरणीय भक्तवृन्द, यो जिन्दगी नै हाम्रो किरायको हो। हामी किरायको घरमा 100 वर्षको लागि यो किरायमा पाएको घर, कसैको त 40 वर्ष होला, कसैको 50 वर्ष होला, कसैको 60 वर्ष होला, त्यो ग्यारेन्टी छैन। तर कलियुगमा, सत्ययुगमा 1 लाख वर्ष आयु पाएको मनुष्य जीवन, त्रेतायुगमा 10,000 वर्ष, द्वापर युगमा 1000 वर्ष, कलियुगमा मात्र 100 वर्ष आयु पाएका छौँ। त्यसैले यो किरायमा पाएको है हामीले यो शरीर है, यो शरीर किरायमा पाएको। र यो श्वास र धर्मराजले जुन दिन तिमी आउट हौ, तिमी गो ब्याक हौ, तिमी यहाँबाट निक्ल भनेपछि यो आत्मा निक्लिनु पर्छ यो शरीर रूपी घरबाट। त्यसैले जिन्दगी एक किरायका घर है, एक न एक दिन बदलना परेगा। मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना परेगा। जिंदगी एक किराए का घर है।
जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है।
प्रेम भावले ताली बजाउनुहोला।
देर मिट्टी का हर आदमी है, बात मरने की होता यही है। देर मिट्टी का हर आदमी है, मरने के होता यही है, या जमीनों में तुरवत बनेगी, या जमीनों में तुरवत बनेगी, या चिताओं में जलना पड़ेगा, या चिताओं में जलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है। एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा। जिंदगी एक किराए का घर है। शाम के बाद होता सवेरा, देखना है अगर दिन सुनहरा। शाम के बाद होता सवेरा, देखना है अगर दिन सुनहरा। पाँव फूलों में रखने से पहले, पाँव फूलों में रखने से पहले, तुमको कांटों पे चलना पड़ेगा, तुमको कांटों पे चलना पड़ेगा। जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है, जिंदगी एक किराए का घर है। एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। ये जवानी है पल भर का सपना, ढूंढ ले कोई दफ्तर तू अपना। ये जवानी है पल भर का सपना, ढूंढ ले कोई दफ्तर तू अपना। ये जवानी अगर ढल गई तो, ये जवानी अगर ढल गई तो, हाथ मल मल के रहना पड़ेगा, हाथ मल मल के रहना पड़ेगा। जिंदगी एक किराए का घर है, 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 एक न एक दिन बदलना पड़ेगा, एक न एक दिन बदलना पड़ेगा। मौत जब तुमको आवाज देगी, मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना पड़ेगा, घर से बाहर निकलना पड़ेगा। जिंदगी किराए का घर है, जिंदगी किराए का घर है, जिंदगी किराए का घर है।
जिंदगी एक किराए का घर है। मौत जब तुमको आवाज देगी, घर से बाहर निकलना परेगा। आज यो जिन्दगी नै पलभरको हो, यो जिन्दगी हाम्रो क्षणभङ्गुर हो। त्यसैले परमात्माले तपाईँ हामीलाई धर्मशास्त्रको माध्यमबाट शिक्षा दिएर परमात्माको लोक हाम्रो घर जहाँ हामी बस्छौँ। शङ्कराचार्यजी भन्नुहुन्छ, पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठराशयनम भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। हने पनि जन्मनु हने पनि मर्नु अनि पनि गर्भै गई पर्नु। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। आमाको गर्भमा फेरि आउने कर्म नगरिस्यो रे। जन्म मृत्युको चक्रबाट छुटकारा पाउने कर्म गरिस्यो रे। भगवान शिवजीको अवतार शङ्कराचार्य भन्नुहुन्छ, आमाको गर्भमा बस्दा बालकलाई 1 लाख बिच्छीले टोकेको पीडा हुन्छ, किनकि अतिशय पीडा हुन्छ। त्यो पीडा सहनलाई धरतीमा आउनु हुँदैन। स्वयं आत्मदेव ब्राह्मणलाई पुत्र गोकर्ण भन्नुहुन्छ, हे पिताजी, जन्म दुःख, जरा दुःख, जाया दुःख पुनः पुनः, अन्त्यकाले महा तस्मात् जागृत जागृत। हजुर, हामी जाग्नु पर्ने बेला आएको छ। अब जन्म मृत्युको चक्रमा पर्ने कर्म नगरिस्यो। जन्म मृत्युको चक्रमा परिरह्यो भने फेरि पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठराशयनम। जठराशयनम भनेको बच्चा बस्ने घर र आमाको जठरा अग्नि सँगै हुन्छ। जो आमाले भोजन खाइसक्नु भएपछि जठरा अग्निले पचाउने काम गर्दछ, त्यो जठरा अग्निको ताप सहनुपर्छ। हजुरले गर्ग संहितामा र गरुड पुराणमा यो कुरा पढ्न पाउनुहुन्छ। त्यसैले हामी आमाको गर्भमा आउने काम गर्नुहुन्न भनेर पुत्र गोकर्णले पिताजीलाई बताउनुभयो, हे पिताजी, जन्मिँदा पनि असाध्यै दुःख छ, जन्म दुःख, जरा दुःख, जाया दुःख पुनः पुनः, विवाह गरे पनि दुःख, विवाह नगरे पनि दुःख, परिवार भए पनि दुःख, नभए पनि दुःख, शरीरमा रोग लागे पनि दुःख, रोग नलागे पनि दुःख, दुःखै दुःखको संसारमा छौँ हामी। त्यसैले यो दुःखदायी संसारबाट निक्लिनको निमित्त परमात्माले हामीलाई बार बार शास्त्र दिनुभएको है। जन्मरूपी संसारबाट, दुःखरूपी संसारबाट निक्लिनको निमित्त हामीलाई परमात्माले आह्वान गर्नुभयो। शङ्कराचार्य भन्नुहुन्छ, जन्मिने मर्ने चक्रमा लाग्नुहुन्न। गरुड पुराणमा बताउनुहुन्छ, शास्त्रमा धेरै प्रसङ्गहरू आउँछ।
के बताउनुभयो, के लेखेको छ त्यसमा भने, जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिना नराणां छिन्न पापानां कृष्ण भक्त प्रजायते। जन्म मृत्युको चक्र हजारौं वर्ष हजारौं पटक जन्म मृत्यु लियो भने पनि दुःखै दुःख छ। त्यसैले कहिले पनि नजन्मिने घरमा तपाई हामी जानुपर्छ। तपाई हामीलाई कहिले पनि नजन्मिने, कहिले पनि नमर्ने, कहिले पनि संसारमा आवागमन हुनु नपर्ने एउटा धाम छ। हजुरले गीताको 6 अध्यायमा पढ्नुहोला, एउटा श्लोक आउँछ त्यहाँ। त्यसमा लेखेको छ, न तत् भासयते सूर्य न शशाङ्को न पावक, यद् गत्वा न निवर्तन्ते तद् धाम परमं मम। परमात्मा भन्नुहुन्छ, जुन घरमा गएपछि पुण्य सकिँदैन, जुन घरमा गएपछि बाल वृद्ध हुनु पर्दैन, जुन घरमा गइसकेपछि नश्वर शरीर धारण गर्नलाई फेरि छिन्ने पुण्य मर्त्यलोक विसन्ति संसारमा आइरहनु पर्दैन। त्यस्तो धाम छ। न तत् भासयते सूर्य न शशाङ्को न पावक। हे अर्जुन, संसारमा जन्मिने व्यक्तिको मृत्यु हुन्छ। जातस्य हि ध्रुव मृत्यु ध्रुव जन्म मृतस्य च, तस्मात् परिहार्यत्वं न त्वं शोचितुमर्हसि। जो व्यक्ति जन्मिन्छ त्यो व्यक्तिको मृत्यु हुन्छ। त्यसैले in this world life is false, but death is the truth. बुझ्नुभयो? जीवन हाम्रो शरीरको धर्म अवश्य मृत्यु हो। शरीर त शरीर रहन्छ। अस्ति जायते वर्तते विपरिणमते अपि क्षति विनश्यति। शरीरको धर्म भनेको परिवर्तन हो, तर आत्मा कहिले मर्दैन है।